त्यो पाठ गरेको त्यो चौपाईहरू दिनदिनै उसको नामबाट जप पनि त्यो बैरी पनि बलिगे काम सराडे मनचित्त बा कालसरे, त्यो जुन बैरी पनि मित्र हुन आउँदछ। कृष्ण कन्हैयालाल की बस्यो त होइन। म त 40 वर्ष भइसकेँ, 45 वर्ष भइसक्यो, मेरो बिहा भएको पनि छैन। के गर्ने, बुढेसकालमा मैले साथी नपाउने हो, कसैले चिन्ता परेको छ नि होइन? हो, त्यसको लागि पनि मलाई हे परमात्मा मलाई यो संसारलाई साथी चाहियो भने पनि हो, त्यसको लागि पनि यो मेहेर सागरमा छ। अनि कसैले रोग लाग्यो, म रोगबाट छुटकारा पाउन प्रभु, रोगको लागि पनि छ। अनि कसैको छोरा श्रीमान श्रीमती कसैको छोडेर बिछोड भएर बाहिर गएको छ, घरमा रोएर बस्नु परेको छ, त्यसलाई डाक्नु परेको छ, हो त्यसलाई डाक्ने पनि छ। यही मेहेर सागर। हजुरहरू कहीँ पनि जानु पर्दैन, यही परमात्मालाई पुकार गर्यो भने त्यो सबै कुरो प्राप्त हुन्छ। अब अहिले हामीले अघि स्वस्थानी व्रत गर्दछौँ। गोमा माताले स्वस्थानी व्रत गरेर अनि राज्य प्राप्त गरेको, नमरा छोरो प्राप्त गरेको, अनि त्यहाँबाट चाहिँ नि त्यो 108 रोटी 108 सुपारी बगाएर नागले फेला पारेको, अनि बिछोड भएको पत्नी फेला पारेको, अनि बिछोड भएको छोरा फेला परेको, अनि त्यो हामीले चाहिँ अघिको त्यो कुरा सुनेर हाम्रो पनि त्यही प्राप्त हुन्छ भनेर हामीले पाठ गरिरहन्छौँ। अनि त्यो हामीले वर्षेनी माझमा त्यो पाठ गरिरहन्छौँ, तर कसैको पनि त्यो मिलेको छैन, भेट भएको छैन। जुन दिन भएको थियो नि त्यो शक्ति उ बेला गइसक्यो। अब अहिले जुन यो कलियुगमा अहिले यो शक्ति केमा छ भन्दा आज यो जुन मेहेर सागरमा छ। मेहेर भनेको परमात्माको दयाको सागर। कृष्ण कन्हैयालाल की। हजुरहरूलाई के आवश्यक छ भन्नुहोस्। मलाई यो अप्ठ्यारो परेको छ, धन चाहिएको छ, धनको लागि हामीलाई घर खर्च चलाउनु परेको छ, घर खर्च चलाउनु पर्यो, तर परमात्माले हामीलाई त्यो धेरै औलत दौलत गर्नुहुन्न, तर खर्चको लागि कहिले पनि दुःख पनि दिनुहुन्न, खर्चको लागि पनि सबै समाधान गरिदिनुहुन्छ। हामीले जे प्राप्त गर्नु परेको छ त्यो प्राप्त हुन्छ। तर यो चाहिँ मेहेर सागरमा सबै त्यो चौपाईमा 45 चौपाईभित्र त्यसमा मोती छ क्या, भित्रभित्र त्यो भित्र छानेर मोती टिप्नु पर्दछ। त्यो मोतीको लागि हजुरहरूलाई केही समस्या छ, केही समस्या छ भने यो समस्या छ हामीलाई यो गरिदिनु पर्यो गुरु भन्नुहोस्। त्यो हजुरको घरमा आएर म एक दिन सिकाइदिन्छु, मैले सिकाइदिएपछि हजुर आफैले गर्न सक्नुहुन्छ। त्यो हजुरको मन पूर्ण गर्दछ यो मेहेर सागरले। सबै यहीँ छ, जे हजुरहरूलाई आवश्यक पर्छ त्यो आवश्यक यहीँ छ। त्यस कारणले यहाँ भन्नुहुन्छ, वर्णन करू कि मेहेर की जो हक दिल जाको दिलमै ता आओ त न्यामत सब मिल। बोलो सद्गुरु महाराज की। हामी ओहो यता धुम्न पूजा गरेर प्राप्त हुन्छ कि उता देव तीर्थलाई गएर प्राप्त हुन्छ कि हामीले चाहिँ यता गएर चाहिँ हामीले के भाकल राखेर हुन्छ कि होइन, केही पनि भाकल गर्नु पर्दैन। परमात्मासँग मलाई यो आवश्यक छ प्रभु भनेर परमात्मासँग माग्नुहोस्, यही सबै मेहेर सागरले प्राप्त गर्छ। हामी कहीँ पनि जानु पर्दैन। सुन्दर साथको लागि यो मेहेर भनेको परमात्माको दया, यो सबै कुरो यहीँ छ। यो चाहिँ हामीले चाहिँ त्यो मोती टिप्न जान्न पर्दछ। सद्गुरु महाराज की। यदि हजुरहरूले थाहा छ, यहाँ तराई सर्लाही जिल्लाको एक ठाउँमा मेहेर सागर पाठ गर्दा गर्दै तर छोरी छोरी भएछन्। छोरी छोरी भइसकेपछि अब 4-5 छोरी भइसके, अब छोरो हुन्छ भन्ने विशेष थियो। बाउ पुलुक्क जानुभएछ। अब बाउ गएपछि अब भाइ आयो त छोरीहरूलाई साह्रै चिन्ता परेछ। अनि बाउको क्रिया सिद्धियो, बाउको कालक्रिया सिद्धिएपछि मैना नागिसक्यो। मैना नागेपछि आमा नछुनु भएन। आमा नछुनु भइसकेपछि अब छोरीहरूलाई अलिकति हौसला बढ्यो, इच्छा प्रबल भयो। ओहो, न आमाले भाइ पाउनुहुन्छ कि, हामीलाई परमात्मा पुकार सुन्नुहुन्छ कि, न भाइ पाउँछ कि भनेर विचार गर्नुभयो। अनि 2 महिना 3 महिना बच्चा अब चिनिएपछि हस्पिटल लगेर जँचाएको त जँचाएपछि त छोरी भनेछ। निराश भएछन् छोरीहरू, रुन थालेछन्। अनि सधैँ मेयर साथ प्रार्थना थालेछन्, हे परमात्मा अरू हामीलाई चाहिएन, मलाई छोरो हामीलाई भाइ चाहिएको छ, हाम्रो माइतीको वंश चाहिएको छ, हामीलाई वंश दिनु प्रभु। हजुरले चाहिँ यदि दिनुहुन्छ भने ले ले तू नाम ले ले कान्हा की नाम ले ले, ले ले तो नाम ले ले कान्हा।